राष्ट्र बैंकबाट चाहिँ नेपाल राष्ट्र बैंकबाट लघुवित्तलाई चाहिँ सर्कुलर जारी भएको छ। हिजो मात्र तपाईहरुले धेरैले थाहा पाइसक्नु पनि भयो होला। यदि तपाईले थाहा पाउनु भएको छ भने तपाईलाई म डिटेलमा यसको बारेमा तपाईलाई सम्झाउँछु हैन। अब जसमा चाहिँ यो लाभांशको सन्दर्भमा चाहिँ लचकता अपनाइएको देखिन्छ हैन। विगतमा वार्षिक 15% भन्दा बढी लाभांश बाँड्नुपर्ने अवस्थामा चाहिँ प्रस्तावित लाभांशको चाहिँ यो 50% साधारण जगेर्ना कोषहरूमा हैन, त्यसै गरेर 35% चाहिँ ग्राहक संरक्षण कोषमा र यो 10% चाहिँ सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने जुन व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा खारिज गरिएको छ अर्थात् हटाइएको छ अहिलेलाई चाहिँ। अब तपाईहरुलाई लाग्न सक्छ यो कम्पनीको रिपोर्टहरू यहाँ त छ हैन, यो रिपोर्टहरू त यहाँ देखिन्छ मजाले। अब यत्रो रिपोर्ट हेर्दाखेरि यो साधारण जगेर्ना कोष चाहिँ भने के हो हैन, अनि त्यसपछि ग्राहक संरक्षण कोष भने कसलाई भन्छ हैन, सामाजिक उत्तरदायित्व कोष भनेको के हो भनेर तपाईलाई यो लाग्न सक्छ। तपाईलाई म भिडियोको लास्टमा यी सबै कुराहरू डिटेलमा तपाईलाई भन्ने छु है। अब पहिला हामी हिजोको यो जुन सर्कुलर भएको छ राष्ट्र बैंकको, त्यो सर्कुलरलाई हेरौँ एकचोटि। अब नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चाहिँ नियमन विभाग भनेर दिएको छ हैन। अब यस बैंकबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2081 मा संलग्न तालिका बमोजिम संशोधन अब्लिक परिमार्जन अब्लिक थप गरिएको हुँदा हैन, त्यो पहिलाको जो 81 को तालिका थियो त्यसलाई चाहिँ संशोधन पनि गरियो, त्यसलाई परिमार्जन पनि गरियो, त्यसमा केही कुराहरू थप पनि भएको छ है। सोही बमोजिम गराउन हुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको भनेर एउटा सर्कुलर जारी भयो। अब अर्कोमा के के भएको छ त्यो कुराहरू हेरौँ है। अब हिजो चाहिँ संशोधन भएको मेन मुद्दा भने यही हो है, के भने यही हो। यो अनुसार धेरै लघुवित्तले चाहिँ डिभिडेन्ड दिन नसक्ने अवस्थामा पुगेका छन् हैन। जम्मा हामीले अब योभन्दा अगाडि भिडियो मैले धेरै डिभिडेन्ड दिन सक्ने भनेर भिडियो बनाएको थिएँ, डिभिडेन्ड क्यापेसिटीको आधारमा हो हैन। अब एउटा नयाँ मापदण्ड आयो, यो मापदण्डको आधारमा चाहिँ कुन बैंकको कति छ, सञ्चित मुनाफा कति छ, यिनीहरूको एनपिएल कति छ र यिनीहरू सञ्चित मुनाफा र एनपिएलको मापदण्ड अनुसार पुगेका लघुवित्त कुन कुन हुन् तपाईँहरूलाई म एकछिनमा त भन्ने नै छु हैन। अब यो संशोधन सम्बन्धीको व्यवस्थामा के भएको छ भने लाभांश वितरण सम्बन्धी व्यवस्थामा चाहिँ इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूले लाभांश घोषणा अब्लिक वितरण गर्दाखेरि लाभांश वितरण पछिको पुँजी कोष अनुपात तथा पछिल्लो अषाढ मसान्तसम्मको निष्क्रिय कर्जा अनुपातलाई आधार मानी देहाय बमोजिमको प्रतिशतको सीमाभित्र रही लाभांश वितरणको प्रस्ताव गर्नुपर्नेछ भनेको छ हैन। अब यहाँ हामी हेर्न सक्छौँ, यहाँ के भनेको छ भने निष्क्रिय कर्जाको अनुपात र पुँजी कोष अनुपात भन्छ। अब पुँजी कोष अनुपात पनि यहाँ तपाईँलाई म देखाइदिन्छु है। अब निष्क्रिय कर्जा भने यो एनपिएल हो। अब पुँजी कोष अनुपात भने सिएआर हो है। सिएआर भनेको क्यापिटल एडुकेसी रेसियो भन्छ यसलाई, पुँजी कोष अनुपात हो। अब तपाईँलाई पुँजी कोष अनुपात भने के हो भन्ने पनि लाग्न सक्छ। अब यसलाई भन्छ खासमा भनेको क्यापिटल यो भन्छ, एकुरेसी रेसियो भने पुँजी कोष अनुपात हो हैन। अब यसलाई चाहिँ खासमा capital to risk weighted asset ratio अर्थात् सिआरएआर भनेर पनि यसलाई चाहिँ भनेर देखाउन सकिन्छ। खासमा यो सिआर भने यसरी बुझौँ कि हामी सिआर भन्नाले बैंक अर्थात् वित्तीय संस्थाहरूको बलियो आधार हो है। जस्तो घर बनाउनलाई चाहिँ जग बलियो हुनुपर्छ नि, त्यसै गरेर वित्तीय संस्था चलाउनलाई पनि यो सिएआर पनि बलियो हुनुपर्दछ। यो सिआर बलियो भएपछि मात्र यो बैंक तथा वित्तीय संस्था बलियो छ भनेर हामीले बुझ्न सक्छौँ है। त्यो बैंक तथा वित्तीय संस्थाको वित्तीय अवस्था कस्तो छ भनेर नाप्ने यन्त्र हो यो सिएआर भनेको खासमा। अब सिएआरलाई चाहिँ अब यो सिआर कस्तो हुन्छ भने धेरै भएपछि वित्तीय संस्था चाहिँ सुरक्षित र लगानीकर्ताको चाहिँ पैसा पनि सुरक्षित छ भन्ने कुरो जनाउँछ धेरै भएपछि हैन। यहाँ भनिदिएकै छ नि, यहाँ लाभांश वितरण पछिको पुँजी कोष अनुपात कति हुनुपर्ने भनेर यहाँ यो के हो, यो के अनुसार डिभिडेन्ड बाँड्नुपर्ने छ हैन। अब 12% भन्दा माथि हुनेलाई चाहिँ कति भन्छ, 12% भन्दा यो पुँजी कोष अनुपात। पहिला चाहिँ हामी निष्क्रिय कर्जाको अनुपात हेरौँ यहाँ हैन। अब निष्क्रिय कर्जाको अनुपातमा 5% भन्दा कम एनपिएल छ भने त्यसले चाहिँ 25% डिभिडेन्ड बाँड्न पाइयो हैन। अब त्यसै गरेर 5 देखि 10% सम्म कसैको निष्क्रिय कर्जा छ अर्थात् एनपिएल छ भनेपछि त्यसले चाहिँ 20% डिभिडेन्ड बाँड्न पाइयो है। अब त्यसपछि 10 भन्दा माथि 15 सम्म छ भनेपछि त्यसले चाहिँ 15% डिभिडेन्ड बाँड्न पाइयो है। अब यो 15 भन्दा बढी एनपिएल भएपछि के गर्ने भन्ने सम्बन्धमा यहाँ तल लेखिदिएकै छ, तपाईँलाई म एकैछिनमा भन्ने छु। हामी यो सिआरकै कुरामा छौँ अहिले है। अब यो सिआर धेरै भएपछि त वित्तीय संस्था सुरक्षित र लगानीकर्ताको पैसा चाहिँ सुरक्षित छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अब सिआर यो कम भएपछि के हुने भनेपछि वित्तीय संस्थामा चाहिँ जोखिम धेरै छ।
भन्ने कुरो बुझिन्छ यहाँबाट है। अब यो सिआर भन्नाले कुनै पनि कम्पनी अर्थात् बैंक होला, वित्तीय संस्था होला, यसले चाहिँ जोखिम अनुसार कर्जा जो लोन प्रवाह गरेको हुन्छ नि, लोन दिएको हुन्छ नि, त्यो लोन दिएको छ कि छैन भन्ने कुरालाई चाहिँ देखाउने अनुपात हो यो है सिआर। अर्थात् वित्तीय संस्थाले लगानीकर्ताको पैसा जुन बैंकमा निक्षेप जम्मा गर्छौँ हामी, डिपोजिट एफडीमा जम्मा गर्छौँ, अब हरेक मान्छेले हरेक तरिकाले जम्मा गर्छन् होइन, त्यहाँ गएर कसैले निक्षेप गर्ला, कसैले के गर्ला होइन। अब जो हामी निक्षेप भनेर बुझौँ अहिले चाहिँ निक्षेप मात्र नभएर आफ्नो पुँजी पनि सुरक्षित राखेर कर्जा दिएको छ कि छैन भन्ने जनाउनलाई चाहिँ यो सिआरको चाहिँ प्रयोग गरिन्छ। यो सिआर पनि एकदमै महत्त्वपूर्ण हो, एनपिएल र यो सिआर पनि एकदम महत्त्वपूर्ण छ है। अब यो सिआर किन राखिन्छ भन्ने सम्बन्ध तपाईँलाई जिज्ञासा भएको हुनसक्छ। अब सिआर राख्नलाई खासमा के हुन्छ भने सेफ्टी है। सेफ्टी कसरी हो भने बैंक तथा वित्तीय संस्थाले चाहिँ धेरै जोखिमपूर्ण ऋण दिँदा घाटा भयो भनेपछि यो यसको पेड अप क्यापिटल छ नि, यो कोर क्यापिटल है, यो पेड अप क्यापिटल पनि उसले चाहिँ तिर्न सकोस् होइन भन्ने चाहिँ ग्यारेन्टी दिनलाई चाहिँ यो सिआर राखिन्छ खासमा होइन। अब अर्को कुरो के भने ट्रस्ट, विश्वास हो होइन। पहिलो कुरो त निक्षेपकर्ताले राखेको पैसा चाहिँ सुरक्षित छ कि छैन त, हामीले एफडीमा जम्मा गर्छौँ त्यो पैसा सुरक्षित छ कि छैन भनेर देखाउनलाई चाहिँ सिआरको चाहिँ प्रयोग गरिन्छ है। अब त्यसै गरेर अर्को कुरो नियमन भइहाल्यो, रेगुलेसन त होइन, रेगुलेसन त सबैले मान्नै पर्ने हुन्छ। नेपाल राष्ट्र बैङ्कले चाहिँ सबै बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब नेपाल राष्ट्र बैङ्कले कम्तीमा पनि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ 11% भन्दा माथि चाहिँ यो सिआर राख्नै पर्ने नियम बनाएको छ। अब खासमा सिआर यो छ नि, यो सिआर यो 11% भन्दा धेरै भएको चाहिँ राम्रो मानिन्छ होइन, 10देखि माथि भएको राम्रो मानिएला। अब अहिले चाहिँ यो कीमा हेर्दाखेरि 8सम्म चाहिँ राम्रो देखिएको छ होइन। अब हामी यो कीलाई हेर्छौँ, यो हाम्रो की हो, यो निष्क्रिय कर्जाको अनुपात यहाँ छ, हाम्रो चाहिँ लाभांश वितरण पछिको पुँजी कोष अनुपात चाहिँ यहाँ छ है। अब यो पुँजी कोषलाई नघटोस् भन्नुको लागि हो खासमा होइन। जस्तो मानौ कुनै बैंक तथा वित्तीय संस्थाको पुँजी कोष अनुपात 12% छ, त्यहीको एनपिएल 5% भन्दा कम छ होइन, 5% सम्म छ भने त्यो कम्पनीले चाहिँ 25% चाहिँ डिभिडेन्ड दिन पाउने भयो है। अब त्यसपछि अर्को छ यहाँ कुनै बैंक तथा वित्तीय संस्थाको यो पुँजी कोष अनुपात 10देखि 12% होला होइन। अब त्यसको एनपिएल 10सम्म छ मानौ भनेपछि त्यसले त कति दिन पाइयो त 15% डिभिडेन्ड दिन पाइयो है। अब त्यसपछि अरू कुनै बैंक तथा वित्तीय संस्थाको पुँजी कोष अनुपात 8देखि 10% होला होइन, अब त्यसको एनपिएल 15सम्म होला होइन। अब त्यसले 15%सम्म भएपछि त्यसले त कति डिभिडेन्ड दिन पायो त जम्मा 5% मात्र डिभिडेन्ड पाइयो होइन। अब यो त एउटा कुरो भयो होइन। अब धेरै बैंक र वित्तीय संस्थाको कसो एनपिएल यहाँ थोरै होला होइन, अब एनपिएल एकदम 5 भन्दा कम छ, त्यसको पुँजी कोष अनुपात जम्मा 8देखि 10को बिचमा छ भने त्यसले कति दिन पाइयो त? अब यो राम्रो छ एनपिएल भन्दैमा त 25 दिन पाइएन नि, त्यसको जम्मा यो क्राइटेरिया कहाँ पर्छ 15 भित्र पर्यो है। यो भनेको की हो होइन। अब तपाईँहरूलाई लाग्न सक्छ यो सबै की हेर्दाखेरि होइन कुन कुन वित्तीय संस्थाले चाहिँ धेरै दिन सक्ला भन्ने तपाईँलाई जिज्ञासा भएको हुनसक्छ। त्यो जिज्ञासा छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन सक्नुहुन्छ। I want फाल्नु भनेर तपाईँले चाहिँ कति प्रतिशतसम्म तपाईँ चाहनुहुन्छ त डिभिडेन्ड, त्यसको बारेमा पनि कुन कुन कम्पनी पऱ्यो भनेर म त्यो पनि भिडियो ल्याइदिन सक्छु है, यदि तपाईँले धेरै कमेन्ट गर्नुभयो भने। अब यहाँ अर्को कुरा के भनिदिएको छ भने यस बुँदामा जुनसुकै कुरा उल्लेख भए तापनि पुँजी कोष र निष्क्रिय कर्जा बाहेक अन्य आधार समेत लिनुपर्ने देखिएमा भने अन्य आधार भनेको जस्तो सञ्चित मुनाफाहरू होइन, यसको नेट प्रोफिटहरू त्यो पनि त हेर्नु पर्यो नि, डिभिडेन्ड क्यापेसिटी पनि त्यो पनि हेर्नु पर्यो होइन। अब यस बैंकले उल्लेखित तालिकामा तोकिएको सीमाभन्दा कम हुने गरी लाभांश स्वीकृत प्रदान गर्न सक्नेछ। यो जुन यो के छ नि योभन्दा कम पनि उसले डिभिडेन्ड घोषणा चाहिँ गर्न सक्ने भयो भन्न खोजेको यो है। यो लघुवित्त वित्तीय संस्थाले नगद लाभांश वितरणको प्रस्ताव गर्नु परेमा न्यूनतम 9% पुँजी कोष अनुपात चाहिँ कायम गर्नुपर्नेछ है। अब नगद लाभांश वितरण गर्नु परेको खण्डमा चाहिँ त्यो कम्पनीले चाहिँ 9% पुँजी कोष अनुपात चाहिँ कायम गर्नै पर्नेछ, त्योभन्दा कम बनाउन पाइएन, न्यूनतम 9% हुनै पर्यो होइन। साथै 15% भन्दा बढी निष्क्रिय कर्जा अनुपात भएका लघुवित्त वित्तीय संस्थाहरूले लाभांश वितरण गर्न सक्ने छैनन् भनेपछि अब तपाईँलाई लाग्यो होला है। अब एनपिएल यहाँनिर छ नि, तपाईँलाई अघिको आन्सर थियो यो 10देखि 15% त यहाँ कीमा राखिएको छ, त्योभन्दा धेरै एनपिएल भए के गर्ने? अब यो 15 भन्दा धेरै एनपिएल भएपछि चाहिँ जस्तो मानौ कुनै अब वित्तीय संस्थाको पुँजी कोष अनुपात 12% भन्दा धेरै छ, अब त्यसको एनपिएल 20 भएपछि त्यसले के गर्ने त? डिभिडेन्ड दिन पाइएन होइन। अब मैले यति यो सबै कुराहरू भनिराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ कुन अब कम्पनीले कति डिभिडेन्ड देला होइन, अब 15% डिभिडेन्ड दिन सक्ने लघुवित्त कति छन्, अब 25% डिभिडेन्ड दिन सक्ने लघुवित्त कति छन्, 10% दिन सक्ने कुन छन् भन्ने तपाईँलाई लाग्न सक्छ होइन। त्यो लागेको छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई म अलग भिडियो ल्याइदिन सक्छु होइन। डिभिडेन्ड दिनै नसक्ने कम्पनी कुन छन् तिनीहरूको बारेमा पनि भिडियो ल्याइदिन सक्छु होइन। अब यो सबै कुराहरू मैले यत्रो यो भिडियोमा भने होइन, यो सबै कुराहरू भनिराख्दाखेरि सञ्चित मुनाफा चाहिँ पर्याप्त नभएका र एनपिएल उच्च भएका कारण चाहिँ 13वटा लघुवित्त कम्पनीहरूले 20% सम्म लाभांश दिन सक्ने नियामक आधार भए पनि 5वटाले मात्रै 20% वा सोभन्दा बढी चाहिँ लाभांश वितरण गर्न सक्ने नै चाहिँ पर्याप्त नाफा राखेका छन् ती कम्पनीहरूले होइन। जो नेट प्रोफिट छ होइन, त्यो प्रोफिटहरू राखेका छन्। सञ्चित मुनाफा र एनपिएलका मापदण्ड पुगेका लघुवित्त कम्पनीहरू कुन कुन हुन् भन्ने तपाईँ चाहनुहुन्छ भने कमेन्ट चाहिँ गर्नु होला। सो मैले तपाईँलाई के भनेको थिएँ भने यो बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ योभन्दा अगाडिको नियम थियो नि, 15% बढी डिभिडेन्ड दिनुपर्ने अवस्था आएमा चाहिँ प्रस्तावित लाभांशको साधारण जगेडा कोष होइन, अनि त्यसो ग्राहक संरक्षण कोष, सामाजिक उत्तरदायित्व कोष, यो कहाँ हुँदो रहेछ भने तपाईँलाई त्यो लाग्न सक्छ होइन। मैले एउटा कुनै बैङ्क तथा वित्तीय संस्थाको है फाइनेन्सियल रिपोर्ट मैले खोलेको छु। अब त्यो कहाँ देखिन्छ भन्ने सम्बन्ध तपाईँलाई म भनिदिन्छु यहाँ है। अब साधारण जगेडा कोष होला होइन, अनि त्यसपछि ग्राहक संरक्षण कोष, सामाजिक उत्तरदायित्व कोष, यहाँ त कहीँ पनि देखाउँदैन। यसो हेर्दाखेरि कहाँ हो त त्यो? यो सबै कहाँ हुन्छ भनेपछि रिजर्भ एन्ड सरप्लसमा गएर बसेको हुन्छ है। यो रिजर्भ एन्ड सरप्लसको बिचमा हुन्छन् सबै कुराहरू, यो साधारण जगेडा कोष, ग्राहक संरक्षण कोष, सामाजिक उत्तरदायित्व कोष। अब यी सबै कुराहरू के हुन्छ भने कोर क्यापिटल हुन्छ यहाँ। अब यो साधारण जगेडा कोष छ नि, जो यो साधारण जगेडा कोषलाई चाहिँ कोर क्यापिटलमा गनिन्छ होइन। यो कोर क्यापिटल पुरै क्यापिटल छ नि, यो कोर क्यापिटलमा गनिन्छ भने अर्को कुरो यो ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोष चाहिँ यो सिएआरमा चाहिँ गनिँदैन है, यो अलग्गै हो, यो रिजर्भ सरप्लस नै हुन्छ। तर चाहिँ यो जस्तो मैले सबै कुराहरू तपाईँहरूलाई भने, अब यति भनिराख्दाखेरि यो सिआर चाहिँ कसरी निकालिन्छ भन्ने तपाईँलाई जिज्ञासा भएको हुनसक्छ है। अब यो सिआर पनि म तपाईँहरूलाई भनिदिन्छु। सिआर भनेको चाहिँ यो क्यापिटललाई चाहिँ हामीले यो टोटल क्यापिटल छ हाम्रो, यो क्यापिटललाई चाहिँ रिस्क वेट एसिड भन्ने हुन्छ नि, रिस्क वेट एसिडले चाहिँ हामीले 100ले चाहिँ गुणा गर्छौँ यसलाई है। अब त्यसपछि खासमा यो क्यापिटल त कुन कुन पर्यो भनेपछि तपाईँलाई चाहिँ लाग्न सक्छ यो क्यापिटल भनेको पहिला कोर क्यापिटल टायर 1 र टायर 2 भन्छ नि, कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल हुन्छ, दुईटा क्यापिटल हुन्छ है। दुईटा क्यापिटल भनेको यो पुरा क्यापिटल हो यसको होइन। अब कोर क्यापिटलमा के के परे भन्ने तपाईँलाई लाग्न सक्छ है। यो जस्तै तपाईँको चाहिँ के हुन्छ भने कोर क्यापिटलमा के के पर्यो त, यो पेड अप क्यापिटल पनि पर्यो होइन, त्यसै गरेर सेयर प्रिमियम भन्ने हुन्छ, अब यसमा छैन, रिजर्भ एन्ड सरप्लस भयो होइन, त्यसो गरेर जेनरल रिजर्भहरू भयो, अदर फ्री रिजर्भहरू, रिटर्न अर्निङहरू, रिटर्न अर्निङ पनि हुन्छ अरू अरू कम्पनीमा होइन, अब त्यो भयो। अनि प्रोफिटहरू भयो, यो चाहिँ तपाईँ के हुन्छ भने कोर क्यापिटलमा पर्छ टायर 1मा होइन। अनि त्यसपछि अर्को चाहिँ टायर 2 भनेको सप्लिमेन्ट्री क्यापिटल है। अब यो सहायक पुँजी कोष हो खासमा त्यो होइन, जो त्यसले चाहिँ ऋण हुन्छ नि, ऋण जस्तै रिजर्भहरू भयो, डेप्टहरू भयो होइन, लोन लस प्रोभिजनहरू भयो, यिनीहरू भने सप्लिमेन्ट्री क्यापिटल हो है। अब यसको आधारमा जस्तो मानौ यहाँ तपाईँले चाहिँ कुनै बैङ्क तथा वित्तीय संस्थासँग 50 अर्ब अहिले क्यापिटल छ होइन। अब त्यो बैङ्क तथा वित्तीय संस्थाले ऋण अर्थात् लगानी रिस्क वेट गरेर यसको चाहिँ 400 अर्ब छ। अब भनेपछि हामीले सिआर निकाल्दाखेरि के थियो भने क्यापिटल थियो, कोर क्यापिटल हाम्रो पछि 50 अर्बको थियो होइन। अब उसले ऋण कति दिएको छ त भन्ने हो, 400 अर्ब ऋण दिएको छ भने त्यसलाई चाहिँ हामीले 100ले गुणा गर्छौँ, गुणा गरिसकेपछि कति निस्क्यो भने 12.5 निस्क्यो। अब भनेपछि यसको अर्थ यो बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जोखिमयुक्त सम्पत्तिको 12.5% बराबर चाहिँ पुँजी सुरक्षित राखेको छ होइन। यो भनेको 11% माथि भएकोले चाहिँ यो बैङ्क तथा वित्तीय संस्था चाहिँ सेफ जोनमा छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। अब आजको भिडियोमा मैले यति धेरै कुराहरू भन्दाखेरि तपाईँले कति कुराहरू बुझ्नुभयो, कति बुझ्नु भएन होला होइन। तपाईँले के कति बुझ्नुभयो कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। भिडियो मन परेको छ भने एक लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।